नभए त एकैचोटि त अन्त त्यसो नआउनु पर्ने, केही न केहीबाट सर्नु पर्ने। म यहाँनिर हाम्रो एउटा हस्पिटलमा आएको छु, बिर्दा हस्पिटल हो यहाँ चाहिँ।
अरे बाहिर मैले सुने नि हौ गाँठे हो। त्यो उतापट्टि कोठाभित्र चाहिँ त्यो थेरापी गर्ने चाहिँ एउटा रहेछ नि।
चुरा र दालमुट खान्छ। हाम्रो बिरालोको हालत यस्तो भयो नि हौ, यो केहीले टोक्दै टोक्दै। दामी।
के सिकाउँछ भने।
ल है प्रकाश तपाईँले सिकाएको दबाई खायो है बिमारीले।
यसरी ओह्रालो।
थाहा छ नि।
न त नसा चेप्टियो न के भयो, हिजो है हिजो।
नसा त चेप्टेको छैन, यत्रो ठुलो खुट्टोमा नसा चेप्टे। वाह, आजको दिन त दामी छ दामी। के भएछ हौ, तेरो साथी कहाँ गयो, एक्लै छस् त हौ? आज त शीतल हुन्छ जस्तो छ है, ल है, जस्तो छ शीतल होला जस्तो छ आजको दिन। जोरथाङको गरमले ए छ रहेछ त, आमा छ रहेछ त त्यहाँनिर। म त तँलाई खिचिदिउँ भनेर आएको त। गुड, शीतल छ जस्तो छ। ड्रेसअप सेसअप लगाएर हल्का र आइज खुसी, ल्यो आइज, ल्यो खुसी आइज। आमामामामामामा। के छ? के छ, के छ, के छ? तेरो यहाँ लागेको किर्ना मैले हटाइदिएँ। कहाँबाट आउँछ यिनीहरूको सानो सानो किर्नाहरू त आइहाल्दो रहेछ हौ। नभए त एकैचोटि त अन्त त्यसो नआउनु पर्ने, केही न केहीबाट सर्नु पर्ने।
यिनीहरू त भुँडीभित्रतिर यस्तो चिरेर जान्छ हो, के गरिबस्छ कि त्यतातिर हुन्छ होला।
ल हाम्रो खुसी र ऊ पनि लियो पनि यत्रो ठुलो भयो है त। अब चाहिँ यो त 5 किलो नाग्यो होला, अब त निकै गह्रौँ भएको छ। कोही कोही बेला सुतिपछि भुँडीमाथि आएर सुत्छ कि, आम्मामा निकै साह्रो पार्छ यसले सास फेर्नु हो। यो चाहिँ अलिकति नरम नरमै छ र पनि 4 किलोहरू त पुग्छ होला है।
के पो मर्ने चाहिँ के पो सिम्बा त्यो पनि केटा केटा नै होइन।
सिम्बा, सिम्बा चाहिँ अब गइहाल्यो। अच्छा सिम्बा चाहिँ केटै थियो नि, यत्रै हुन्थ्यो होला। अच्छा खै अब यहाँनिर के छ र अब है। म यहाँनिर हाम्रो एउटा हस्पिटलमा आएको छु, बिर्दा हस्पिटल हो यहाँ चाहिँ। एकजना भर्खर भर्खर यहाँनिर बिमारी आउनु भएको छ, घरेलु दबाई गरिदिनु पर्नेछ। अन्त एकजना पहिलादेखि बिमारी हुनुहुन्छ। साह्रो साह्रो छ नि। अब यसले काम गरेन भने चाहिँ त्यहाँदेखि जोरथाङमा फेरि खुट्टा झुन्डाएर फेरि बैदार बाउ सँगसँगै हल्लाउँछ, बल्ल हान्ने फेरि चान्स। र यो चाहिँ घरेलु डक्टर आउनु भएको थिएछ र चाहिँ दिनुभएछ। यो खुट्टा सड्किएको हो नि तर नि, के होइन अनि जाउँ भरे जोरथाङ
नजाने।
जाउँ नि बरु। त्यो अटेर गर्दा त बरु यो अदुवा र लसुनले त जाति हुन्छ नि त त्यो।
जाति हुन्छ।
हुन्छ। यसको चाहिँ अब पकाएर मजाले सुप खानुपर्ने होइन? अन्त
काँचै खानुपर्ने।
ए त्यो कुटेर त्यो सुप मात्रै निचोरेर खानुपर्ने।
हुन चाहिँ
धुनुपर्छ
खोर्सानी पिस्ने हो।
हस्पिटल गयो भने चाहिँ अलिक दबाई लगाएर चाहिँ क्र्याप ब्यान्डेज क्र्यापै बाँधिदिन्छ कि त्यहाँदेखि क्र्याप ब्यान्डेज क्र्यापै लगाएपछि त
हो नि। अँ सड्केको त हो नि।
हस्पिटलमा पहिला नै डाक्टरसँग रिस उठेर बाजिन्जेल भएको।
अब त्यति बेला त तपाईँको बल थियो, लड्नु पनि सक्थ्यो होला नि त। रिस उठ्दाखेरि डरायो, अब त डक्टरले डराउने कुरा आएन, क्र्याप पारेर लडायो भने चाहिँ त तपाईँको केही कामै चल्दैन। फिजियोथेरापिस्टलाई चाहिँ अन्त टे कराएर हो डक्टर रिसिन्जेल भएको भन्छ अन्त उसले पो सिकाएर अरे हो। आइ यहाँ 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 हो यहाँ भन्छ अरे, यहाँ दुखायो भन्छ अरे हो।
हामीसँग जाँदा पनि एउटा ओक्रेको सेर्पे कति कराइन नि हुन पनि गाँठे यस्तो तर गाँठो रहेछ, गाँठे ढाडतिर रोटी पेले जस्तो गरिदिँदो रहेछ हो। आहा गेडै गेडा भएको के हो दल्दो रहेछ नि त।
अँ मसाज गर्छ नि।
मलाई पनि कति दुखेर दुख्छ तर अब कराउनु भएन होइन। त्यो सेर्पेनी त अरे बाहिर त मैले सुने नि हौ गाँठे हो। त्यो उतापट्टि कोठाभित्र चाहिँ त्यो थेरापी गर्ने चाहिँ एउटा रहेछ नि।
ल अब यो चाहिँ म अलिक पिस्दिउँ।
त्यो डक्टरले मलाई
यता छ अर्को हाम्रो वृद्ध।
गेडा गोडी ल्याएको दुख्छ,
मिठो मिठो है। के खाँदैछ के हो?
गेडा गोडी दुख्दैन नि तपाईँको।
चिउरा र दालमोट खान्छ।
कता कता मरेको
हाम्रो बिरालोको हालत यस्तो भयो नि हौ, यो केले टोक्दै टोक्दैन आँखा त, अन्त आँखाबाट पानी निस्किरहेछ। खै के गर्नुपर्ने हौ, हाम्रोमै हुन्छ खालखालको यस्तो। खै के हो के हो यो। आहा, यसमा नुनहरू के लाउनु भएन है? मेरो फोन हो। लु थाङ्ना पापा ल्याउनुहोस् त, थाङ्नामा गरेर चाहिँ यसलाई अलिकति जुस निकालिदिन्छु म। बफाउनु त हो।
फेरि पानी लगायो भने त फेरि झो अब उयो भइहाल्छ नि, त्यसको अब टेस्ट अर्कै नै भइहाल्छ।
त्यो त
प्रकाश दाजुले पनि के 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 सिकाउँछ भने।
ल है प्रकाश, तपाईँले सिकाएको दबाई खायो है बिमारीले। हामीले बताउने त कहाँ खान्थ्यो होला र। घरिघरि आउँदै बुबुले वाचिकपा बनाइदिनुहुन्छ रहेछ। मामाको कुरा बुबुले पनि सुन्छ रहेछ, बुबुको कुरा मामाले पनि सुनेको होला। यो भिडियो देखाइदिनुपर्छ प्रकाश बुबुलाई।
हाम्रोमा पापाको केस काट्न आएको थियो नि हिजो।
ए
त्यही केस काटेर चाहिँ यता आएको होला हौ कि यहाँबाट उता।
यताबाट गएको
दुईजना नभेटेको निकै भएको थियो होला, गफ गर्दै है केस काटाइ। अब यहाँ बस्नुहोस् त, यहाँ आएर त्यो तेलसँग अलिकति त्यो तेल लाएर मालिस गर्नुपर्छ। अब खास दबाई चाहिँ अब म दिन्छु।
फेरि।
अब
खै तेल? ए यता ल्याउनुहोस् न, यहाँ यहाँ यहाँ। है तेरिका, अब यहाँ ल।
ए मालिसको तेल त
मालिस त्यो तेल लाउनुपर्छ खास गरी त तपाईँको चाहिँ त्यो उमा हौ। त्यहाँ बस्नुहोस् त यो चेयरमा। गुड। खै के पो भइगयो यो? कुखुरा नपाल्नु पर्ने रहेछ हौ है, कुखुरा नपाल्नु पर्ने थिएछ। वाचिकको खानेहरूले भन्नुहोस् है, कुखुरा त चल्लैसँग दिइहाल्नुपर्छ। अब दिवाई त्यस्तो न गर
त्यो गेरै घुमाएको, गेरै घुमेको यहाँ।
गेरै घुमाएको, गेरै घुमेको यहाँ।
गर गरिरहेको थिएँ मैले पक्रेर।
गरे गरे यहाँ। खै छिटो कसले?
ए सुनिएछ नि त तपाईँको त यो त।
सुनेको छैन।
अन्त 65 वर्षमा यत्रो ठुलो खुट्टा त कहाँ हुन्छ हौ?
यी त्यस्तो थियो।
ए कसले बुढिया भन्छ, कत्रो कत्रो रहेछ हौ खुट्टा त।
यो बिग्रेर भयो।
खेलाउनुहोस् त यस्तो।
दुख्छ हौ।
अनि दुख्छ र त खेलाउनु भनेको त। ए दुख्छ नि अलिअलि। यहाँ रहेछ नि। अब हल्लाउनुहोस् त, यस्तो हल्लाउनुहोस्। ल अब कुखुराको चारो रेडी गरौँ। म त हिँड्ने टाइम भयो त। अब चारो त एउटै छ होइन, सबै मिसाउनु पर्ने सबै एउटै होइन।
यहीँ छ नि।
ए छोड है, बिरालो कहाँ अगाडि अगाडि हिँड्दैछ हौ। कुखुराको मालिक बिमारी भइहाल्यो। अब एक चाबी चाहिँ यहाँ छ भन्दै थियो।
अर्को एउटा छ होला, एक दुई जोडा होइन छ।
अझै छ चाबी? ए यो हो, यो चाहिँ कहाँको?
हो यो यहीको
ल खोल्दै नि। भित्र ऊ छ, भित्र बकेट छ, छवटा मऱ्यो, उप्रेको त सबै।
छ, भाडा छ। त्यहाँ त्यहाँ
ए ठुलो रहेछ नि त बकेट, लु खनाइदिनुहोस्।
छ, तर एउटा मरेछ नि।
मरेछ? ए बिमारी थिएन तर त्यो?
बिमारी त्यहाँदेखि चाहिँ ए पर्छन् हौ।
ठिकै छ ठिकै छ।
यो भित्र पनि एउटा भाले त रहेछ त।
एउटा चाहिँ त्यहाँ राखेको।
एउटा यता राखेर अरू सबै पर प्याकिङ। अब त यो भित्र राख्नु है, त्यो ओहोर दोहोर यस्तो गरी हिँड्नुले खुट्टा बिग्रेको नि। यस्तो गरौँ गरौँ उचाल्दै ओहोर दोहोर गरी हिँड्छ बुढेसकालमा। के को दुःख हो यस्तो? हट्टरीका।
सबै खतम भइरहेको छ नि यो।
यतै राख्दा हुन्छ नि। कुखुरा खोर पनि पर खाली खाली नै छ। दसैँ बटुल्नु मात्रै है यो। हिँड्ने बेलामा के के गरिरहनु पर्छ अनि ढिलो भइसक्यो। यिनीहरूलाई अब निकालेर अलग अलग निकालेर चारो खुवाउने हो,
यो म गर्छु।
बान्ने कहाँ कहाँ?
बान्नु के छोड्नु, कोही चाहिँ छोप्नु पर्ने छ।
यो हरेकमा बट्टा बट्टामा होला हो दिने।
तिनीहरूलाई दिनुपर्ने कि यस्तो छ, यस्तो यस्तो त्यो चाहिँ पानीको
यिनीहरू चाहिँ के हो? ए
यस्तो अलिक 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 लगाउनु पर्ने छ कि।
निकाल्नु सबै मैला भएको छ, पखाल्नु होला नि एकचोटि।
होइन कति यति रात
कुन कुनमा त्यसमा पनि हो?
यति छैन।
खै अरू काठ कहाँ छ?
होइन, म गर्छु। अब त म गर्छु नि।
कुन त हुन्छ के त?
हुन्छ।
हो नि है, म त लागेन।
हजुर। त्यसरी यसो गरेर हुन्छ। यो चाहिँ आफ्नो
कतिवटा उमा लाउने हो, बान्ने हो?
बान्ने हो नि, सबै बनाउनु बनाउँछु। बान्नु त चाहिँ अब कोही यता लाउनु पर्ने के छ
यही भित्र राख्दा हुन्छ नि सबै।
म ल्याउँछु, म गर्छु।
अलग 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 गरेर। यो उठ्नै भएको छैन कोही कोही, त्यो कति दुखिरहेको, बिमार भइरहेको।
यहाँ अब म त गर्छु नि।
यस्तो पाराले पालेर फाइदा छैन। लु म गएको ल।
ल ल।